अब यो ग्राउन्डको स्वरूप जुन अहिले फेरिएको छ त्यसले अब हेर्नुहोस्, अब यो एउटा ह्युमन नेचर हो कि हामीले जति राम्रो पाए पनि त्यो पुग्दैन।
पूर्वाधारहरूको कुरामा हामीले जे जति रिसोर्सेस थियो त्यो रिसोर्सेसलाई समेटेर कोसिस गरेका हौँ, होइन।
टियुको स्थिति जुन थियो र अहिले जुन एउटा स्थिति छ, जुन एउटा राम्रो स्तरमा पुगेको छ, त्यसलाई चाहिँ अब म चाहिँ अब पारस खड्का दाइले जुन तरिकाले लिड गरिराख्नु भएको छ यो सम्पूर्ण कुराहरूलाई, उहाँहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु।
यो ट्रफी र एउटा मेसेज हो।
र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भने जसरी कि अब त्यसले गर्दा नेपालको टुरिज्म पनि एकदम राम्रो हुनेछ।
संसारको लागि पनि नेपाल क्रिकेट चाहिँ अब विश्व सामु एउटा ट्रफीकै मार्फत भए पनि, क्रिकेटकै मार्फत भए पनि तयार रहेको छ।
ओन्ली एनपिएलले आफ्नै एनपिएलका सम्पूर्ण पदाधिकारीज्यूहरूले कसरी अब यसलाई अझै भव्य बनाउन सकिन्छ भन्ने उहाँहरूको पनि एउटा चासो हुन्छ यो सबै कुराहरूमा। सो सबैजना एक्साइटेड छौँ, अब राम्रो होस् भन्ने हाम्रो सबैको कामना छ र जसरी पनि हुन्छ अब आजभन्दा नेक्स्ट इयर अब कसरी यसलाई अझै भव्य रूपमा अगाडि लिएर जान सकिन्छ भन्ने पनि एउटा प्लान चाहिँ अहिलेदेखि नै गर्दै जानुपर्ने हुन्छ।
जस्तो अब तपाईँलाई चाहिँ विशेष गरी नेपालको एउटा क्रिकेटको आइकन नै मानिन्छ होइन, र त्यो कुरामा कुनै दुई मत छैन। जसरी तपाईँले अहिले नेपालले अझ विश्वले हेरिरहेको छ अहिले होइन, र आम दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ। एउटा त तपाईँको एउटा मार्की प्लेयर भएको कारणले, एउटा क्याप्टेन भएको कारणले आफ्नो टिमको तपाईँको तयारी कस्तो छ र एनपिएलकै समग्र रूपमा तयारी कस्तो पाउनु भएको छ? किनभने तपाईँहरू 8-10 जना जति पनि मार्की प्लेयर क्याप्टेनहरू हुनुहुन्छ, एक आपसमा त कुरा त पक्कै पनि हुन्छ होला, के कस्तो कस्तो तयारी भइरहेछ तपाईँहरूको?
हजुर, हाम्रो टिम चाहिँ राम्रै छ, सेपमा छौँ सबैजना। अब म अस्ति पनि विराटनगर गएर अब प्र्याक्टिसमा सामेल हुने एउटा मौका पाएँ, अनि त्यो सबै कुराहरू हेर्दा चाहिँ सबैजना राम्रै नै एउटा प्रिपरेसन वाइज एकदम राम्रो नै थियो। अब साथै अब आफूलाई एकदम खुसी लाग्छ कि अब जुन तरिकाले अब एनपिएलले अब यो सबै आयोजना गरिरहेछ, साथै त्यसले गर्दा अब यो ग्राउन्डको स्वरूप जुन अहिले फेरिएको छ त्यसले अब हेर्नुहोस्, अब यो एउटा ह्युमन नेचर हो कि हामीले जति राम्रो पाए पनि त्यो पुग्दैन। र आजभन्दा 4-5 महिना अगाडि टियुको स्थिति जुन थियो र अहिले जुन एउटा स्थिति छ, जुन एउटा राम्रो स्तरमा पुगेको छ, त्यसलाई चाहिँ अब म चाहिँ अब पारस खड्का दाइले जुन तरिकाले लिड गरिराख्नु भएको छ यो सम्पूर्ण कुराहरूलाई, उहाँहरूलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै अब यो पछि अब नेक्स्ट टेन्डरहरू के के हुन्छ, के के बाँकीको कामहरू बाँकी छ अब टियुभित्र, त्यो पनि उहाँहरूले पुर्याउनुहुन्छ भन्ने चाहिँ हाम्रो एउटा आश छ। र एउटा जुन ग्राउन्डको अब आफैले एउटा फिल लिनुपर्दा पनि अब डेफिनेटली अब it seems really nice to कि अब कसरी एक अल अफ सडन अब त्यो सबै अब प्याराफिटहरूदेखि अब जति पनि हुन्छ, स्कोरिङ कार्डहरूदेखि अब जति पनि लागिरहेछ, अब त्यसले हाम्रो अब आजको 5 वर्ष अगाडि क्रिकेट कहाँ थियो र अहिले कहाँ छ, हामी आर्थिक रूपमा खेलाडीको अब मनोबलको रूपमा अब कुनै पनि स्तरले नेपाल क्रिकेट अहिले राइज गरिरहेछ। र एनपिएल अथवा कुनै पनि फ्रेन्चाइज र हामी सबैको एउटा लक्ष्य, एउटा उद्देश्य के हुन्छ भने कि अब आफू मात्रै नभइकन समग्रमा नेपाली क्रिकेटलाई कसरी माथि लिएर जाने।
अब
यो हजुरको सुरुवाती खेल छ, अब सुरुवाती खेलमा विदेशी खेलाडी पनि हुनुहुन्छ। विदेशी खेलाडीमा मार्टिन गप्टिल अब सबैभन्दा ठुलो नाम छ, उहाँ चाहिँ कहिलेसम्म आइपुग्दै हुनुहुन्छ अनि यहाँको टिम चाहिँ अहिलेसम्म कहाँ तयारी गर्दै थियो र यो अब यो टियु ग्राउन्डमा चाहिँ कहिलेसम्म पुग्छ, अब ओपनिङ खेल छ? अब
हजुरले प्रश्न सोध्नु भएको छ, सायद तपाईँहरूलाई थाहा नै होला। अब सम्पूर्ण एउटा प्रोटोकल थियो कि सम्पूर्ण टिमहरू आफआफ्नो सम्बन्धित ठाउँहरूमा गएर उहाँ चाहिँ प्र्याक्टिस गर्नुहुन्छ भन्ने चाहिँ I hope you know it. अनि त्यसपछि अब विदेशी प्लेयरहरूकोमा गर्दा I hope सबैजना चाहिँ they will be here by 27 नोभेम्बरमा चाहिँ उहाँहरू सबैजना यहाँ हुनुहुन्छ होला। र त्यसपछि हाम्रो अब एक दुई दिन प्र्याक्टिस सेसन पनि हुन्छ अनि ओपनिङ गेम खेल्न गइरहेको छौँ। सो एकदम एक्साइटेड छौँ हामी सबैजना।
जस्तो यहाँको सम्पूर्ण दर्शकहरू, विशेष गरी नेपाली क्रिकेट फ्यानहरूलाई र अझ तपाईँको टिमको दर्शकहरूलाई, तपाईँको टिमलाई सपोर्ट गर्ने सपोर्टरहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरू त अब हाम्रो छुट्याउनै नमिल्ने एउटा अभिन्न अङ्ग जस्तै हुनुहुन्छ होइन। अब हामी बारम्बार यो भनिरहन्छ किनभने उहाँहरूले बारम्बार यो डिजर्भ पनि गर्नुहुन्छ कि हामी संसारको कुनै पनि कुनामा जान्छौँ, चाहे त्यो नेपालको गेम होस्, चाहे फ्रेन्चाइज लिग होस्। अहिले एउटा नेपाल प्रिमियर लिग चाहिँ एउटा चर्चाको विषय बनेको छ नेपालमा, समग्र नेपालमा। र यसले अब उहाँहरूले जति माया गरिदिनु भएको छ अब त्यसको लागि त हामी सधैँभरि कृतज्ञ नै हुनेछौँ। र उहाँहरूले जसरी अहिलेसम्म नेपाली क्रिकेटको राम्रो भलो सोचिदिनु भएको छ, I guess they deserve lot of appreciation for that. अनि अहिले पनि यो यसलाई भव्य बनाउन उहाँहरूको फेरि पनि अब हामीलाई साथ चाहिन्छ र जतिभन्दा धेरैभन्दा धेरै सङ्ख्यामा उहाँहरू आउनुहुन्छ, त्यसले गर्दा नि नेपाल क्रिकेटलाई पनि राम्रो हुनेछ, एउटा पर्यटकीय रूपमा पनि एकदम राम्रो हुनेछ। सो अब अघि नै अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भने जसरी कि अब त्यसले गर्दा नेपालको टुरिज्म पनि एकदम राम्रो हुनेछ भन्ने उहाँहरूले जुन सोच बनाउनु भएको छ, I guess त्यसमा अब सुनमा सुगन्ध भए जस्तै नै हो। र अब साथै अब जे हुन्छ अब राम्रो राम्रो होस् भन्ने हामी सबै चाहन्छौँ यो एनपिएलमा।
यहाँहरूलाई एनपिएलका लागि धेरै धेरै शुभकामना र यो समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, thank you, thank you so much, thank you, हस् धन्यवाद।
हुन त त्यसको सबै डिजाइनहरूदेखि लिएर कस्तो बनाउने कन्सेप्ट, केही कुराहरू सबै कुराहरू यहाँको हो होइन, के के सोचेर कस्तो सोचेर कस्तो खाले बनाउनु भएको छ ट्रफी हामीले हेऱ्यौँ पनि, अलिक मजाको पनि देखिया छ।
हजुर, अनि यसको बारे पनि हामी चाँडै नै एउटा सार्वजनिक रूपमा होइन हाम्रो एउटा प्रस्तुति पनि छ जुन हामी अफिसियली रिलिज पनि गर्नेछौँ। अब यो Siddhartha bank Nepal premier league हामीले आयोजना गरिराख्दाखेरि पहिलो दिनबाट नै हामीले यसलाई फेस्टिभल अफ हिमालयज भनेर पोर्ट्रे गरेका थियौँ। स्पेसल thanks हाम्रो निमा शेर्पा र मिङमा डेभिडज्यूलाई, उहाँहरू काला पत्थर गएर नै भनौँ न यो ट्रोफीको लागि भनेर यो ढुङ्गा ल्याइदिनु भयो। त्यो सँगसँगै सगरमाथा निकुञ्ज लगायत सम्पूर्ण सरकारी निकायहरूबाट जुन सपोर्ट हामीले पायौँ र यो ट्रोफीबाट हामीले दिन खोजेको मेसेज चाहिँ के हो भन्दाखेरि स्पेसली ग्लोबल वार्मिङ एउटा र इन्भाइरोमेन्ट आज एउटा भनौँ न डिग्रेडिङ अवस्थामा छ, त्यसलाई चाहिँ आफ्नो वातावरणलाई प्रोटेक्ट गर्नुपर्छ र त्यो सँगसँगै माउन्ट एभरेस्ट भएको देश भनौँ टप अफ the वर्ल्डमा छौँ हामी, त्यो सँगसँगै टप अफ the वर्ल्डकै भनौँ न स्थानबाट चाहिँ ट्रोफीको एउटा अङ्गलाई चाहिँ हामीले एउटा युनिक खालको कन्सेप्ट जहाँ देशको प्राकृतिक देशको एउटा पहिचान झल्काउने एउटा प्रयास हामीले यो ट्रोफीको थ्रु गरेका थियौँ। यसलाई हामीले आज सार्वजनिक पनि गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले आएर यसको अनावरण पनि गरिदिनु भयो र सम्पूर्ण समर्थकहरू जसरी नेपाली क्रिकेटलाई सपोर्ट गर्दै आउनुभएको छ, अब यो ट्रोफी जित्ने एउटा मात्रै विजेता हुनेछ, तर यो प्रतियोगितालाई जुन समर्थन हामीले देखेका छौँ सम्पूर्णबाट, यसको निरन्तरता रहिरहोस्। हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट जति सक्दो यहाँहरूलाई प्रतियोगिता सुरु भएदेखि मनोरञ्जनात्मक प्रतियोगिता आयोजना गरेर सबैलाई खुसी पार्न कोसिस गर्नेछौँ।
जस्तो हाम्रो एनपिएलको ट्रफी मलाई लाग्छ विश्वमा अहिले कहीँ नभएको एउटा चिज काला पत्थरको ढुङ्गा यहाँहरूले युज गर्नुभएको छ, त्यो सायद विश्वको ध्यान त्यसले तान्छ जस्तो लाग्छ। त्यो ठ्याक्कै त्यो ढुङ्गा नै त्यहाँ ट्रफीमा युज गर्नुको रिजन चाहिँ के थियो दाइ, त्यसको महत्त्व चाहिँ के हो?
होइन, अब रिजन भनेको त्यही अब यो ट्रफी र एउटा मेसेज हो होइन। मैले भने नि अब हाम्रो लागि ग्लोबल वार्मिङ र इन्भाइरोमेन्टलाई हामीले एउटा मेसेज कि अब वातावरणलाई चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्छ भन्ने खालको एउटा मेसेज हो। अब वर्ल्डले यसलाई अभियसली अब नोटिस हुने नहुने भन्दा पनि अहिलेको लागि सबभन्दा महत्त्वपूर्ण के हो भन्दाखेरि यो हाम्रो एउटा चिनो भएको छ। यो चिनोलाई अब निरन्तरता दिनको लागि हामीले अब के गर्न सक्छौँ, कसो गर्न सक्छौँ भन्ने कुराहरूमा अब प्रतियोगिता सुरु हुँदैछ। अब सर्वप्रथम त क्रिकेट खेल राम्रो हुनु पऱ्यो होइन। अब त्यसमा 8वटै टिम लडिरहेका छन् यही ट्रोफीको लागि र यो एउटा मेसेज हो सम्पूर्ण क्रिकेट जगत लगायत क्रिकेट बाहेकको पनि सम्पूर्ण संसारको लागि पनि नेपाल क्रिकेट चाहिँ अब विश्व सामु एउटा ट्रोफीकै मार्फत भए पनि क्रिकेटकै मार्फत भए पनि तयार रहेको छ भन्नु।
अब जसरी अहिले यहाँहरूले भनौँ न त्यो ग्राउन्डलाई केही समयमा 1-1.5-2 महिनाको पिरियडमा जसरी अहिले सिँगारिरहनु भएको छ, यहाँहरूको धेरै चौतर्फी तारिफ भइरहेछ। यहाँले अस्ति एउटा इन्टरभ्यूमा भन्न पनि भन्नुभयो त्यो हाम्रो चाहिँ अस्थायी संरचना हो, अब स्थायी रूपमा चाहिँ केही समयमै निर्माण कार्य सुरु हुन्छ भनेर यहाँले भनि पनि सक्नु भएको छ होइन। र जुन प्रकारले यहाँहरूले त्यो भौतिक संरचनाहरू अहिले निर्माण गर्नुभयो, ग्राउन्डको एउटा स्ट्यान्डर्डदेखि लिएर जुन प्याराफिटहरू, भिआइपी प्याराफिटहरू जसरी निर्माण गर्नुभएको छ, यो छोटो समयमा कतिको चुनौती थियो दाइ यो काम गर्न यहाँहरूलाई? जसरी मान्छेले अहिले तपाईँको निकै तारिफ पनि गरिरहनु भएको छ, प्रतियोगिता पनि ग्रान्ड भइरहेछ, यहाँहरूले सोचे अनुरूप पुग्यो अथवा अझैभन्दा बढी सोच्नु भएको थियो?
होइन, यस्तो हो, अब नेपाली क्रिकेटलाई समर्थनको कमी कहिले पनि थिएन होइन। हाम्रो लागि पनि एउटा विश्व सामु एउटा आफै नै बलबुतामा भव्य प्रतियोगिता आयोजना गर्न सक्छौँ र हाम्रो प्रतियोगिताबाट घरेलु अन्तर्राष्ट्रिय खेलाडीहरूलाई भनौँ न हामी संरचना गर्न सक्छौँ भन्ने खालको एउटा जुन हाम्रो एउटा सोच विचार र त्यो सँगसँगै हाम्रो खेलाडीहरूको भविष्यलाई सुरक्षित गर्ने वातावरण सिर्जना गर्नु भन्ने हो। अब पूर्वाधारहरूको कुरामा हामीले जे जति रिसोर्सेस थियो त्यो रिसोर्सेसलाई समेटेर कोसिस गरेका हौँ होइन। अब जति सक्दो रिसोर्सेस सम्पन्न गराउन। अब पूर्वाधारको कुरामा नेपाल क्रिकेटसँग त्यति आर्थिक स्रोत छैन होइन, त्यसरी तर पनि हामीसँग भएको लिमिटेड रिसोर्सेसबाट पनि के चेन्जेसहरू परिवर्तन ल्याउन कोसिस गरेका छौँ। Let's hope यो चेन्जेसहरू आगामी दिनमा अब अझ स्थायी रूपमा होइन स्थापित होस्। अहिलेको लागि अब प्रतियोगिता सुरु हुन 5 दिन बाँकी छ, तयारी लगभग अन्त्य क्रममा छ र आशा गरौँ प्रतियोगिता सुरु भए लगतै हाम्रो सम्पूर्ण समर्थकहरू ग्राउन्डमा आएर, ग्राउन्डमा आउन नआउनेहरूले घर घरमा, देशमा, विदेशमा बसेर नेपाली क्रिकेटलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने।
यसो थोरै थोरै अहिले चाहिँ स्टार स्पोर्टको विषयमा जो चलिरहेछ, देशैभित्र पनि विज्ञापन बोर्ड लगायत मिडिया अनलाइन्सहरूले यो विभिन्न ठाउँ उजुरी दिने चाहिँ भइरहेछ। यसको लागि के हुन्छ, लाइभ स्टार स्पोर्टमा हुन्छ या हुँदैन?
यसको लागि हामी प्रक्रियागत रूपमा कुराहरू अगाडि बढाइरहेका छौँ। यो संस्थागत कुरामा हामी अफिसियल न्युज पछि दिने नै छौँ।
जस्तो।